देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
आज हाम्रो राष्ट्र नेपाल धर्मनिरपेक्ष राष्ट्र कसरी बन्यो? युएसएडले नास्तिकता प्रवर्धन गर्नको लागि कसरी नेपालका सांसदहरूलाई आर्थिक सहयोग दिए र राजतन्त्रको अन्त्य अन्तर्राष्ट्रिय योजनाको हिस्सा थियो कि यो केवल जनताले चाहेको परिणाम थियो? आज हामी यी सबै विषयमा गहिरेर कुरा गर्नेछौँ।
संविधान 2063 को धारा 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गर्ने घोषणा गर्दछु।
$20 million for fiscal federalism in Nepal.
Narayanhiti दरबारमा रहेका तत्कालीन राजा र निजसँग सम्बन्धित निजी सचिवालय संरचना यो प्रस्ताव पारित भएको मितिले 15 दिनभित्र हटाउन सभाको यो बैठक नेपाल सरकारलाई निर्देशन दिन्छ।
I also uncovered the department had spent $500,000 to advance atheism in Nepal.
Shah वंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु।
We are funding atheism In Nepal.
In Nepal.
That's an interesting one.
Yeah. This is all fraud. Fraud.
के छ गाइस, सबैहरूलाई नमस्ते and welcome to O Talks. म Onesimus Basnet. United Aid Agency for International Development यसले नेपाललाई मात्र होइन विश्वकै अर्थतन्त्र र राजनीतिमा चलपल ल्याइदिएको छ। पहिले पहिले यसरी कुनै पनि कुराहरू सञ्चारका माध्यमबाट लिक हुँदाखेरि त्यो विषय लिक भएको कुरामा जस्टिफिकेसन दिनु पर्थ्यो। तर अहिले अलिकति अचम्मको कुरा भएको छ, किनभने संसारको सबैभन्दा पावरफुल राष्ट्र अमेरिका आफैले सबै भण्डाफोर गरेका छन्। आफ्नै राष्ट्रिय अन्तर्राष्ट्रिय एजेन्सी, अमेरिकासँग आबद्ध भएको एजेन्सीहरूले कता कता कतिको भ्रष्टाचार गरेका छन् र कता कता कसरी अरू देशको राजनीतिमा हस्तक्षेप गरेका छन् भनेर डोनाल्ड ट्रम्प र उनले बनाएका सङ्गठन डोज, जसमा इलन मस्क संसारका सबैभन्दा धनी व्यक्ति छन्, उनीहरू आफैले यो सबै कुरा बाहिर संसारमा ल्याएका छन् with proof. And this is the first time that has ever happened. है, नेपालको बारेमा कुरा गर्दाखेरि नेपाल 2 शताब्दीसम्म हिन्दू राष्ट्रको रूपमा चिनिन्थ्यो। 1768मा पृथ्वीनारायण शाहले स्थापना गरेका शाह वंशले हिन्दू राष्ट्रको विचारधारा अनुसार नेपाललाई हिन्दूहरूको शरणस्थल बनाए। 1990को संविधानले नेपाललाई हिन्दू राष्ट्र तर धार्मिक स्वतन्त्रता भएको देश भनेर घोषणा गर्यो। राजतन्त्र हिन्दू परम्परासँग जडित थियो अनि हामी सबैले राजालाई विष्णुको अवतार मान्थ्यौँ। 2001देखि 2008सम्म यो बीचमा राजा ज्ञानेन्द्रले आफ्नो शासन सम्हालेका थिए। त्यो बेला राजतन्त्रले धार्मिक स्थिरता प्राप्त गरेको थियो। तर यसको पतन भएपछि नेपालको राजनीतिमा तीव्र परिवर्तन आयो। के गणतन्त्र स्थापना पनि नेपाली जनताको माग थियो त, वा अन्तर्राष्ट्रिय शक्तिहरूले नेपाललाई नयाँ प्रणालीमा ढाल्ने प्रयास गरिरहेका थिए? नेपालको हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष राष्ट्रमा रूपान्तर एकाएक भयो, तर के यो निर्णय जनताको सहमतिमा लिएको थियो त? यहाँ केही प्रमुख घटनाहरू औल्याउन चाहन्छु। 2006मा जनआन्दोलनपछि राजा ज्ञानेन्द्रले पूर्ण सत्ता गुमाए अनि 2007मा अन्तरिम संविधानले नेपाललाई धर्मनिरपेक्ष घोषणा गर्यो, तर जनमत चाहिँ गरिएन है। 2008मा औपचारिक रूपमा राजतन्त्रको अन्त्य भयो अनि 2015मा नेपालको नयाँ संविधानले नेपाललाई धर्मनिरपेक्षताको रूपमा संस्थागत गर्यो। 2015को संविधान लगत्तै विशाल विरोधहरू, प्रदर्शनहरूमा आए, जसमा नेपाल पुनः हिन्दू राष्ट्र बनाइनुपर्छ भनेर माग गरिएको थियो। इभन राजनेताहरू, अहिलेका हाम्रा प्रधानमन्त्री केपी ओली, र कमल थापाहरूले पनि हिन्दू राष्ट्रको लागि जनमत सङ्ग्रह गरिनुपर्छ भनेर आवाज उठाएका थिए। त्यो बेला हेर्नुहोस् है, विभिन्न सर्वेक्षण अनुसार धेरै नेपालीले अझै पनि नेपाललाई हिन्दू राष्ट्र देख्न चाहन्छन्। यसका प्रमाणहरू देखाउनु पर्दा नेपाल सेन्टर फर सोसियल चेन्जले गरेको 2015 को सर्वे अनुसार 50% भन्दा बढी नेपालीले नेपाल पुनः हिन्दू राष्ट्र हुनुपर्छ भनेर आफ्नो विश्वासको मत दिएका थिए। अनि अर्को कुरा, 2015मा जुन संविधान आयो नि, ठुलो अन्तर्राष्ट्रिय दबावमा त्यो संविधानलाई रातारात अनाउन्स गरिएको थियो। केही हल्ला थिएन, संविधान अझै बन्दैछ भन्दै थिए। तान्दा तान्दा यत्रो वर्ष भइसकेको थियो। अनि जब अन्तर्राष्ट्रिय प्रेसर आयो तब 24 घन्टाभित्रमा नेपालको संविधान तयार भयो। यो कुरामा चाहिँ विशेष गरी त्यो बेलाका राष्ट्रिय सङ्घ युनाइटेड नेसनले र अनि फ्यु इन्टरनेसनल एम्बेसिजहरूले उनको देशको तर्फबाट एउटा दबाब दिएका थिए। यो दबाब सही रूपमा पनि हुनसक्छ या गलत, किनभने संविधान आउन त पर्यो, त्यही भएर दबाब दिएको हो कि या संविधानमा हामीले भनेको जस्तो हुनुपर्छ भनेर दबाब दिएको, यो कुरा चाहिँ अलि बुझ्न गाह्रो नै छ। र यी सबै कुराहरूमा युएसएडको भूमिका चाहिँ के छ? अहिले चलिरहेको सबभन्दा ठुलो समाचार जसले गर्दाखेरि नेपालको राजनीतिक भूगोल नै डगमगाएको छ। डजले देखाएका कागजात अनुसार, हालसालै देखाएका कागजात अनुसार युएसएडले नेपालमा नास्तिकता प्रवर्धन गर्न लगभग 4,46,700 अमेरिकी डलरको अनुदान दिएको थियो भनेर व्हाइट हाउसका प्रेस सेक्रेटरीले विगत 4 हप्ता अगाडि भनेका थिए। यहाँ क्वेसन चाहिँ के गर्नुपर्छ भन्दाखेरि किन एक विदेशी सरकारलाई नेपालको धर्मसँग यति धेरै इन्ट्रेस्ट छ त? यसको धार्मिक पहिचान नै परिवर्तन गर्नुपर्ने किन यति ठुलो चाहना छ त? अब हेरौँ युएसएड अनुदानका प्रमुख तथ्यहरू है त। युएसएडले ह्युमेनिस्ट इन्टरनेसनललाई 4,46,700 अमेरिकी डलरको अनुदान प्रदान गर्यो र सोच नेपालले यो अनुदान प्राप्त गर्यो जसले धर्मनिरपेक्षता प्रवर्धन गर्छ नेपालमा। बाबुबाजेहरूले भन्थे नि होइन, कुरा अलिअलि त साँचो हो जस्तो पो देखिन थाल्यो। अमेरिकी सांसदहरूले यो अनुदानको आलोचना गर्दै भने कि यसले अमेरिकी राष्ट्रको चासोको प्रतिनिधित्व गर्दैन, इन्टरनेसनल अफेयर्समा हस्तक्षेप, अरूको देशको सोभरेनिटीमाथि हस्तक्षेप सही होइन। अमेरिकाको योभन्दा अगाडिको सरकारको डेमोक्रेटिक गभर्मेन्टको वैदेशिक मन्त्रालयले के भन्छन् भने यो कुरामा यसले धार्मिक स्वतन्त्रताको रक्षा गर्ने उद्देश्य राखेको थियो, न त धर्मनिरपेक्षताको। तर यहाँ डकुमेन्ट जुन चाहिँ रिलिज गरेको छ सिग्नेचरमा प्रोपरली लेखेको छ प्रमोटिङ एथिइजम। आलोचकहरूले के भन्छन् भने इन्टरनेसनल यो हाम्रो हिन्दू संस्था सङ्गठनहरूले इभन इन्डियामा यो कुरा पुगेको छ हाम्रो छिमेकी राष्ट्रमा, त्यहाँ पनि के भन्छन् भने यो हिन्दू धर्मलाई कमजोर पार्ने एउटा रणनीति थियो। के यो अनुदान वास्तविक धर्म स्वतन्त्रता जगाउन दिएको थियो त वा नेपाललाई जबरजस्ती धर्मनिरपेक्ष बनाउने राजनीतिक कदम थियो? अहिलेको अमेरिकी सरकार डोनाल्ड ट्रम्पको अन्डरमा युएस हाउस फरेन अफेयर्स कमिटीको इन्भेस्टिगेसन अनुसार लाखौं अमेरिकी डलर साउथ एसियामै धर्म परिवर्तन गर्नको लागि खर्च गरिएको छ भनेर त्यो डिपार्टमेन्टले देखाएको छन्। अनि अमेरिकाका राष्ट्रपति अहिलेका डोनाल्ड ट्रम्प, जसले गर्दा यो सबै कुराहरू बाहिर आइरहेका छन्, उनले युएसएडलाई एउटा ऱ्याडिकल लुनेटिक्सको दर्जा दिएको छ, भन्नुपर्दा चरमपन्थीद्वारा चलाएको एजेन्सी भनेर डोनाल्ड ट्रम्पले भनेका छन् र यसको युएसएसँग कुनै पनि इन्ट्रेस्ट र रिलेसन हुनु हुँदैन भनेर युएसएडलाई अहिले खारेज गरेका छन्। यो त भयो युएसएडको कुरा। अब हेरौँ नेपालको राजनीति र नेपालको आन्तरिक मामलामा भारत, चीन र अमेरिकाको भूराजनीतिक चासो, जियोपोलिटिकल इन्ट्रेस्ट भन्छन् नि। नेपाल भारत र चीन बीचको राजनीतिक स्थानमा रहेको हुनाले यो जान्न जरुरी छ कि भारत र चीनले नेपालको राजनीतिक र धार्मिक पहिचानलाई कसरी हेर्छन्। भारतको भूमिका नेपालमा, नेपालको हिन्दू पहिचानलाई मोदी सरकारले समर्थन गरिरहेको देखिन्छ। पटक पटक राजासँग भेट, पटक पटक नेपालका धर्मपीठहरूमा भ्रमण, मोदी सरकारका मन्त्री, सांसदहरू, पार्टीका कार्यकर्ताहरू, अध्यक्षहरू आइरहन्छन् नेपालको शक्तिपीठहरूमा। अनि केही भारतीय नेताहरूले नेपाललाई खुलेआम भनेका छन् कि नेपाल हिन्दू राष्ट्र नै हुनुपर्छ। यसमा चीनको भूमिका के छ त? चीनलाई चाहिँ नेपालमा एउटा राजनीतिक स्थिरता चाहिएको छ। चीन एउटा धर्मनिरपेक्ष देश हो, तर नेपालमा जति सक्दो स्थिर राजनीति होस् उनीहरूलाई थियो राम्रो। अनि यसमा उनीहरूले पटक पटक पश्चिमी प्रभावहरूको भर्त्सना गरेका छन्। अनि चाइनाले नेपालको कम्युनिस्ट पार्टीलाई पनि स्वतः रूपमा समर्थन गर्दै आइरहेका छन्। अमेरिकाको सरकारको चाहिँ चासो के छ? युएसएड त एउटा एजेन्सी भयो, तर अमेरिकाको सरकारको चासो चाहिँ नेपालमा लोकतन्त्र, धर्मनिरपेक्षता र मानव अधिकारलाई एउटा शस्त्रको रूपमा प्रयोग गर्छन् अमेरिकाले। यहाँ मात्र होइन, अफ्रिकाका देशमा र साउथ एसियाका देशमा।
USAID र अर्को MCC ठुलो काण्ड भएको छ नि होइन, MCC त्यो पनि साइन गरेका छन् नि, जस्ता परियोजनाहरूलाई प्रमोट गर्ने अनि धर्मनिरपेक्ष नीति समर्थन गर्ने संस्थाहरूलाई वित्तीय सहयोग प्रदान गर्ने। यो थियो भारतको, चीनको र अमेरिकाको सरकारको भूमिका नेपालमाथि। जनमत त भएको छैन, तर मेजोरिटी स्पिक्स भन्छ जुन चाहिँ प्रजातन्त्रमा, त्यो कतैबाट पनि देखिँदैन। केही गनी चुनेका मान्छेहरूले नेपालको भविष्यको योजना बनाउँछन्। धेरै नेपालीहरू आफ्नो आवाज नसुनिएको महसुस गर्छन्। तपाईँ हामी पढ्छौँ है यो कुरामा। यो सबै कुरा गर्दा गर्दै हामीले यो भिडियो बनाउँदा बनाउँदै अर्को समाचार पनि आएको थियो। यो चाहिँ सिधै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबाट कि लगभग अमेरिकी सरकारले $20 मिलियन, 2 करोड अमेरिकी डलर नेपालमा फिस्कल फेडरलिजम प्रमोट गर्नको लागि दिएको थियो। यो गलत रूपमा नहेर्न पनि सकिन्छ, किनकि फिस्कल फेडरलिजम भनेको सरकारको विभिन्न विभाग आफआफ्नो तहबाट आफ्नो आफ्नो प्रदेशबाट चल्नको लागि, इफेक्टिभली चल्नको लागि खर्च गरिएको पैसा हो। तर के यो पैसा चाहिँ फिस्कल फेडरलिजमको नाममा राजनीतिक पार्टीहरूलाई दिएको अनुदान थियो उनीहरूको राजनीतिक इन्ट्रेस्ट पुरा गर्नलाई? यो कुरालाई पनि हामीले सोच्नै पर्छ। अनि यस बीचमा जुन पूर्व राजा ज्ञानेन्द्रले दिएको अभिव्यक्ति थियो प्रजातन्त्र दिवसको अवसरमा, राजाले साथ मागेका छन्, कुन हिसाबको साथ मागेका छन् यो कुरा पनि हामीले बुझ्नु जरुरत छ। राजनीतिक पार्टीको हिसाबमा आउँदैछन् कि राज संस्थालाई पुनः स्थापना गर्न खोज्दैछन् कि जनतालाई के राजा फेरि चाहिएको छ? नेपालमा राजा हुँदा पनि नेपालमा कन्स्टिट्युसनल मोनार्की थियो 1990देखि 2008सम्ममा। अनि के जनता फेरि त्यो प्रणाली चाहन्छ त? त्यसको स्थितिको हिसाबमा अहिले ओर्लिएका जनताहरू कुनै पोलिटिकल पार्टी, राजनीतिक पार्टीका झन्डाहरू बोकेर ओर्लिएका छैनन्, अहिले नेपालका झन्डा बोकेर ओर्लिएका छन्। के तिनीहरू सबै राजा चाहन्छन्? अहिले जुन गतिबाट हामी हिँड्दैछौँ, छिमेकी राष्ट्रको एउटा स्टेटको एउटा सानो युनिभर्सिटीको टिचरहरूले नेपाललाई यतिसम्म गिराएर गाली गर्न सक्छन् भने नेपालको पुरा अर्थतन्त्रलाई त्यो लेभलमा गाली गर्न सक्छन्। हामीभन्दा साना देशहरूमा नेपालको पासपोर्ट देखियो भने हामीलाई पन्छ्याइदिन्छन्। देशमा भएका सबै युथ फोर्सहरू देशबाट बाहिरिएका छन् अनि विदेश पठाउने बाटो बनाउनुलाई जुन सरकारले चाहिँ एउटा गर्वका साथ अनाउन्स गर्छ जनताहरूको माझमा, यो सरकारलाई कतिको साथ दिनु हामीले? 15-20 वर्ष त भइसक्यो, गने चुनेका यही 5-6 जनाले देश पालैपालो चलाइरहेका छन्। के यसैमा हामी खुसी हुने हो अनि हामी जनताहरू यसमै रमलिरहने हो? तपाईँहरूलाई के लाग्छ? यो सबै बीच जे भइरहेको छ नेपालको अहिले गतिविधि, त्यसमा राजाको अभिव्यक्ति आउनु तपाईँहरूलाई के लाग्छ? कमेन्टमा लेख्नुहोला। के नेपालको अहिलेको अवस्था नेपालको जनताको चाहना थियो वा वैदेशिक राजनीतिक रणनीति थियो? तपाईँहरूलाई के लाग्छ? कमेन्टमा लेख्नुहोला, म पढ्नेछु। आजको लागि यति नै। तपाईँहरूलाई यो भिडियो राम्रो लागे सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि सजेसन पनि दिनुहोला। यस्तै यस्तै नयाँ भिडियोहरूमा हामी फेरि छलफल गर्ने नै छौँ मेरो च्यानलको ओटक्स माध्यमबाट। आजको लागि यति नै। Remember, keep smiling and stay humble. नमस्ते।